हुन्छ फेरि।
होइन नि, लैजाउँ न माथि दाइ, सबैलाई यहीँ अगाडि बसेर बाँडौँ न 20, 21 गते 22 गते। सुरु गर्छु मैले। यो कार्यक्रमै चलाएको छ र स्वागत छ गर्छु। यहाँलाई स्वागत छ मेयर साहब।
धन्यवाद छ।
यहाँले आफ्नो अहिलेसम्मको यो कार्यकालको यो 3 वर्षमा गर्नुभएका मुख्य मुख्य कामहरू चाहिँ के के छन्?
अब राप्ती नगरपालिकाले गरेका काम सबै जनताले देखिरहनु भएको छ। विशेष गरी हामीले तपाईँहरूले सोध्नु हुँदाखेरि हामीलाई भन्न लागेको कुराहरू चाहिँ यो बिचमा गरेका हामीले संविधानलाई ग्यारेन्टी गर्ने किसिमको निःशुल्क शिक्षाहरू हामीले लागू गऱ्यौँ। मलाई लाग्छ यो नेपालकै पहिलो जस्तो लाग्छ। 11 र कक्षा 12 सम्म निःशुल्क गरेका छौँ। यो एकदम महत्त्वपूर्ण कुराहरू छन्। दोस्रो कुरो स्वास्थ्य बिमाको कुराहरू स्थानीय पालिकाले सिफारिस गरेर प्रदेशको स्तरीय अस्पतालमा हुने कुराहरू नियमित थिए। हामीले चाहिँ के गर्न सक्यौँ भने हाम्रै आफ्नै अस्पतालमा स्वास्थ्य बिमाको चाहिँ लागू गराएर आफ्नै स्थानीय जनताहरूलाई आफ्नै पालिकामा स्वास्थ्यको पहुँच पुर्याएका छौँ। त्यो हिसाबले गर्दाखेरि पनि स्वास्थ्य बिमा हामीले आफ्नै अस्पतालमा लागू गराएकोमा पनि हामी खुसी छौँ। यसमा जनताहरू पनि खुसी हुनुहुन्छ। त्यो पनि एउटा महत्त्वपूर्ण कुराहरू हो भन्ने लागेको छ भने त्यससँगै जोडिएर यो राप्ती नगरपालिकाले निःशुल्क रगत, निःशुल्क एम्बुलेन्सको जुन संरचना हामीले चलायौँ यो पनि महत्त्वपूर्ण कुरो हो। अर्को महत्त्वपूर्ण कुरो म के देख्छु भने यो स्वास्थ्यको क्षेत्रमै विभिन्न एकदम विकट ठाउँहरूमा र सिटामोलको लागि पनि स्वास्थ्य केन्द्र पुग्नको लागि 5औँ घन्टा हिँड्नुपर्ने अवस्थाहरू थियो। त्यो अवस्थालाई हामीले अहिलेको यो 3 वर्षसम्म हामीले त्यो 5औँ घन्टा हिँड्नुपर्ने अवस्थालाई चाहिँ हामीले टुङ्ग्यायौँ। त्यो टुङ्ग्याएर हामीले जुन भेगका विकट भेगका जनताहरू जुन ठाउँमा हुनुहुन्छ हामीले त्यही ठाउँमा स्वास्थ्य केन्द्रको स्थापना गराएर उहाँहरूलाई उहाँहरूको स्वास्थ्य उपचारमा सजिलो होस् भन्ने हिसाबले सहजीकरणको लागि हामीले विभिन्न विकटका क्षेत्रहरूमा स्वास्थ्य केन्द्रको नयाँ स्थापना गरेर हामीले सेवाहरू सुचारू गराएका छौँ। र अर्को महत्त्वपूर्ण कुरा हामीलाई के लाग्छ भने जनताहरू जो चाहिँ दैनिकी आफ्नो जीविका उपार्जनको लागि पनि सुरक्षित घरमा बस्न सक्ने अवस्था भएको थिएन, तर हामीले विपन्नको आवासको माध्यमबाट करिब 400 भन्दा बढी हामीले घरहरू निर्माण गऱ्यौँ। त्यो घरहरूले पनि जनताहरूलाई एउटा आशा जलाएको छ। स्थानीय सरकार हामीसँगै छ है भन्ने खाले अनुभूति पनि भएको छ भने शिक्षाको क्षेत्रमा अघि मैले भने 11 12 सम्म निःशुल्क गरिरहँदाखेरि यो पहाडको विकटताको हिसाबले हामीले 4-5वटा विद्यालयमा चाहिँ हामीले छात्रावास सञ्चालन गरेका छौँ। यो छात्रावास सञ्चालन गर्ने क्रममा हामीले कसैको सहयोग लिएर गरेका छौँ। कतिपय राप्ती नगरपालिकाले आफैले गरेको छ। जस्तै कान्दामा लक्ष्मी प्रतिष्ठानको सहयोगले हामीले पहिलेदेखिबाट छात्रावास चलाइरहेका छौँ भने हामीले हिमालयन लाइफको सहयोगमा थाकुलटार माविमा, त्यसपछि हाम्रो समिटार माविमा हामीले छात्रावासको व्यवस्थापन गरेका छौँ। नगरपालिकाले आफ्नै लगानीमा यो सरकारको लगानीमा चाहिँ हामीले के गरेका छौँ भने एरलटारमा छात्रावास पनि बनाएका छौँ अनि छात्रावासमा बस्नको लागि व्यवस्थापन गरेका छौँ। यी लगायतका कुराहरूले गर्दाखेरि राप्ती नगरपालिकाको जनताको मन छोएको छ भन्ने कुराहरू हामीलाई लागेको छ।
जनताको प्रभाव, उहाँहरूले प्रतिक्रिया चाहिँ कस्तो दिनुभएको छ मेयर साहब?
मैले भने यो प्रतिक्रियाको विषयमा हामीले कामको सम्पादन गरिसके पछाडि त्यो कामले नै गाइड गर्दो रहेछ। नियमित रूपमा हामीले हेर्ने हो भने राप्ती नगरपालिकाले गरेको कामको सम्पादनमा नियमित रूपमा जाँदाखेरि जनताहरूले त्यो सेवा पाइरहेका हुन्छन्। त्यो सेवा पाइरहेपछि उनीहरूको प्रतिक्रिया चाहिँ हामीले राम्रै पाएका छौँ। जस्तै अघि मैले दुई चारवटा कुराहरू गरेँ, त्यो क्षेत्रमा राप्ती नगरपालिकाले एकदम अब्बल र राप्ती नगरपालिकाले विशेष ध्यान दिएको छ र जनताहरूको प्रतिक्रिया र पत्र पत्रिकाको माध्यमबाट पनि हामीले सुन्छौँ, राम्रै पाइरहेको छ।
जस्तो अब आगामी दिनको योजना चाहिँ के के छन् मेयर साहब?
अब अहिले हामीले यति जुन कामहरू गरे यो कामले एउटा गम्भीर समीक्षा पनि बनाएको छ। आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पनि हामी लागिरहेका छौँ र राप्ती नगरपालिका यो विषयमा राप्ती नगरपालिकाका सबै जनप्रतिनिधिहरू, सबै कर्मचारी मित्रहरू एकदम हामी एक छौँ। यसले हामीले कसरी पनि टुङ्गाउन खोजेका छौँ भने अब बाँकी समयहरूमा अब कृषि क्रान्ति गर्नुपर्छ, कृषिमा हामी अब्बल हुनुपर्छ। यो कृषिको उत्पादनले देशको जिडिपीलाई चाहिँ सपोर्ट होस् भन्ने किसिमले हामी जानुपर्छ भन्ने हिसाबले कृषिको क्षेत्रमा हामीले कृषिकै शाखाहरू माध्यमबाट सूक्ष्म रूपमा हामीले अध्ययन गरेका छौँ र यसपालिको बजेट पनि हाम्रो कृषिमुखी किसानमुखी नै हुने भएको हिसाबले अबको बाँकी समयमा कृषिको माध्यमबाट उत्पादनमा लाग्नुपर्छ भन्ने सन्देश दिनको लागि हामीले गृह कार्य गरिरहेका छौँ।
जस्तो अब राप्तीको सन्दर्भमा पर्यटनको क्षेत्रमा चाहिँ के कामहरू भइरहेछन्?
अब पर्यटनको क्षेत्रमा हाम्रा 5-7वटा जुन स्थानहरू छन् त्यो एकदम महत्त्वपूर्ण छ। यसलाई चाँडै हामीले स्थानीय र हामीले बाहिरी पर्यटकहरूलाई आकर्षित गर्न सकेका छैनौँ। त्यो विषयमा हामीहरूको पनि आफ्नै परिपाटी नभएको हुनसक्छ। अब यो पर्यटनको हिसाबमा हामीहरूको दुई पाँचवटा क्षेत्रहरूमा आन्तरिक र बाहिरी पर्यटनलाई जोड्नको लागि हामीले केही गृह कार्य गरिरहेका छौँ। हाम्रो विभिन्न मेकानिजमहरू शाखाहरू छन्, त्यो शाखाहरूले त्यो ठाउँमा बाहिरबाट आउने व्यक्तिहरूलाई बस्ने ठाउँ, उहाँहरूलाई सुरक्षित हुने अनुभूति र रमणीय हुने खाले दृश्यहरूको लागि के कस्ताहरू वैकल्पिक हुन सक्छन् त्यो कुरामा राप्ती नगरपालिका गम्भीर भएको छ। यो विषयमा हामी एकताबद्ध भएर पर्यटनको क्षेत्रमा र पर्यटनले गर्दाखेरि पनि आन्तरिक स्थानीय स्रोतको स्थानीय व्यक्तिहरूलाई पनि चलायमान हुन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
यो सांस्कृतिक हिसाबले पनि राप्ती चाहिँ राम्रो मानिन्छ। सांस्कृतिक हिसाबमा चाहिँ हामीले के के काम गरेका छौँ?
हो, सांस्कृतिक हिसाबले हाम्रो मठ मन्दिरहरू छन्, ऐतिहासिक ठाउँहरू छन्, यो एकदम महत्त्वपूर्ण छन्। हाम्रो विभिन्न गढीहरू छन्, विभिन्न मठ मन्दिर होइन गुम्बाहरू, चर्चहरू छन्। यो सबै कुरो सम्बन्धित धर्मसँग आबद्ध भएका, त्यही सम्प्रदायसँग आबद्ध भएका संस्थाहरूले उहाँ व्यक्तिहरूले गरिरहनु भएको छ। यसलाई पनि राप्ती नगरपालिकाले अलिक सरलीकरण होस् र उहाँहरूले गर्नुभएको कार्यलाई चाहिँ अझै स्थानीय सरकारको तर्फबाट पनि सहयोग गरेको अनुभूति होस् भन्ने हिसाबले हामीले के के चिजहरूलाई चाहिँ हामीले टुङ्गाएका छौँ, त्यो चिजहरूलाई राप्ती नगरपालिकाले पनि अगाडि बढाउनको लागि लागिपरेको छ।
स्वास्थ्यमा हजुरले भन्नुभयो विभिन्न ठाउँमा स्वास्थ्य केन्द्र स्थापना गरेका छन्। भौगोलिक हिसाबले चाहिँ यहाँ एकदमै धेरै अप्ठ्यारो अवस्था छ। त्यो सबैलाई चाहिँ स्वास्थ्यको पहुँच पुर्याउनका लागि योजनाहरू केही छन् मेयर साहब?
हो, स्वास्थ्यको लागि सबैलाई पहुँच पुर्याउनको लागि मैले भनिहालेँ, समग्रमा राप्ती नगरपालिकाको एउटा भण्डार अस्पताल छ। यो 24 घन्टा खुलेको अवस्था छ। यसलाई अझै पनि हामीले थप जनताहरूलाई कसरी सेवा दिन सकिन्छ थोरै समयमा धेरै जनताहरूलाई भन्ने कुरामा हामी लागिरहेका छौँ भने स्वास्थ्यको क्षेत्रमा साँच्चै पहुँच पुगोस् भन्ने हिसाबले 5 घन्टा हिँड्नुपर्ने कान्दामै हामीले खोलेका छौँ स्वास्थ्य केन्द्र। त्यहीँबाट त्यहाँ उपचार हुन्छ। वासबाङमा चाहिँ हामीले त्यहीँ हामीले हाम्रो गर्भवती आमाहरू सुत्केरी गराउन सक्छौँ, त्यो त्यहीँको जनताहरूको लागि राम्रो कुरा हो। कालीटारमा हामीले स्वास्थ्य केन्द्र खोलेका छौँ, वाकराङमा खोलेका छौँ, तल्लो भेगको हामीले पर्याकोटमा खोलेका छौँ, यता अमिलो पानीतिर खोलेका छौँ। यो सबै स्थापना गरेको कारणले गर्दाखेरि पनि त्यहाँका जनताहरूलाई आफ्नै ठाउँबाट चाहिँ सेवा लिनको लागि सुविधा भइरहेको छ। हामीले यो कार्यलाई चाहिँ हामीले स्थापना गऱ्यौँ। अझै यसलाई कतिको सरलीकरण गर्न सक्छ भन्ने हिसाबले राप्ती नगरपालिका अगाडि बढेको छ।
जस्तो तल्लो भेगको शिक्षा चाहिँ एकदमै राम्रो गुणस्तर, माथिल्लो भेगको चाहिँ कमजोर भनेर गुनासो आउने होइन, सबैजना चाहिँ तलै नै आएर पढ्न चाहने, माथिका विद्यार्थीहरूलाई तलसम्म ल्याएर पढाउनको लागि केही विकल्पहरू छन्?
अब हामीले माथिल्लो भेगको बच्चाहरूलाई तल ल्याएर पढाउनको लागि वैकल्पिक भन्दा पनि हामीले विभिन्न ठाउँमा चाहिँ हामीले छात्रावासको व्यवस्थापन गरेको छ। त्यो छात्रावासमा बसेर पढ्न सक्ने अवस्था भइहाल्यो। अब हामीले ठाउँ सारेर गरौँ भन्दा पनि त्यो ठाउँमा भएका अभावलाई बुझेर त्यहीँ सरलीकरण गर्नुपर्छ र त्यहाँको जनताका छोराछोरीहरू आफ्नै घरमा बसेर आफ्नै विद्यालयमा पढ्न पाउनुपर्छ भन्ने परिपाटीको लागि अहिले मैले भनिहालेँ, विद्यालयमा चाहिँ हामीले विभिन्न किसिमको सुधार गर्ने अनि एकदम दूरी भौगोलिक विकटता भएको विद्यालयहरूमा छात्रावासको व्यवस्थापन गरिरहेका छौँ। त्यो व्यवस्थापन गरेर उहाँहरूलाई हामीले माथि नै उपलब्ध गराउनुपर्छ। उहाँहरूलाई ठाउँ सारेर तल भेगमै नै माइग्रेट गराएर गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ हामी छैनौँ। तर पनि उहाँहरू चाहनुभयो भने उहाँहरू पढिरहनु भएको छ। हामीले तल्लो भेगका पनि विभिन्न विद्यालयहरूमा चाहिँ छात्रावासको व्यवस्थापन गरेका छौँ। हाम्रो उद्देश्य चाहिँ माथिका विद्यार्थी बाबु नानीहरूलाई तल ल्याउनुभन्दा पनि आफ्नै स्थानमा आफ्नै भूगोलमा बसेर पढ्नुपर्छ भन्ने खाले सेवा र सुविधाहरू उपलब्ध गराउनको लागि हामी तटबन्ध छौँ।
कृषिमा कफी जोनको योजनाको अहिलेको अवस्था कस्तो छ?
कृषिमा अहिलेको अवस्था हेर्ने हो भने राप्ती नगरपालिकामा कृषि कफीको माध्यमबाट उत्पादन हुन सुरु भइसकेको छ। यो दोस्रो वर्ष हो। यसपालि पनि एकदम राम्रोसँग लटरम्म फैलिरहेको अवस्था छ। अझै पनि राप्ती नगरपालिकाले यो कृषिको क्षेत्रमा कफीको माध्यमबाट माथिल्लो भूभागमा चाहिँ कफीको सुपर जोन बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। हामीले नर्सरीको व्यवस्थापन गर्ने, कफीको बिरुवाहरू हामीले वितरण गरेर किसानहरूले रोप्ने कार्य भइरहेको छ। अझै पनि यतिले मात्र हामीलाई पुगेको छैन। अझै धेरै किसानहरू चाहिँ हामीले कफीमा आबद्ध गराउने र पछि कफीको उत्पादन भइसके पछाडि ती उत्पादित वस्तुहरूलाई अझै महँगोमा बिक्री गराउनको लागि हामीले चाहिँ प्रशोधन पनि यहीँ गर्नुपर्छ भनेर राप्ती नगरपालिका लागेको छ। यो कुरामा कफीको माध्यमबाट कृषिको क्षेत्रमा राप्ती नगरपालिका अब्बल बन्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
82-83को बजेटको यो तयारीमा छौँ, योजनाहरू के के छनौट गर्नुभएको छ?
यो विषयमा हामीले वडागत रूपमा र शाखागत रूपमा हामीले बजेटको विनियोजन गरेका छौँ। उहाँहरूले आफ्नो कार्य सम्पादन गरिरहनु भएको छ। मलाई लाग्छ यो पटक कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा हामीले आमूल परिवर्तन गराउनुपर्छ र त्यो आमूल परिवर्तन चाहिँ जनताहरूले अनुभूति गर्नुपर्छ भन्ने हिसाबले हामी सबैजना जनप्रतिनिधि र कर्मचारीहरू यो विषयमा हामी लागिरहेका छौँ।
गएको आर्थिक वर्षमा यहाँले 1000 जनालाई चाहिँ सिपमूलक तालिम दिने भन्नुभएको रहेछ, धन्य धन्य 1150 जना पुग्नु भएछ। यो आर्थिक वर्षमा चाहिँ नागरिकको स्वास्थ्य अनि शिक्षा र रोजगारीमा प्राथमिकता छ या छैन, छ भने बजेटको अवस्था कस्तो छ?
यो विषयमा पनि हाम्रो प्राथमिकता छ। हामीले जति पनि कार्य गर्छौँ, सम्पादन गर्छौँ, त्यो सबै नागरिकको लागि हो, सबै राप्ती जनताको लागि हो। यो विषयमा बजेट हामीसँग पर्याप्त छ। हामीले काम गर्न सक्ने खालि मेकानिजमहरू राप्ती नगरपालिकामा छन्। यो सबै गर्नको लागि पनि राप्ती नगरपालिका तयार छन्। तपाईँले सोध्नुभएको जस्तो क्षेत्रमा नागरिकले पाउने सेवामा राप्ती नगरपालिका जहिले पनि एकदम प्रतिबद्ध छ।
यो कार्यक्रम उत्पादनमा चाहिँ महिला, बालबालिका तथा ज्येष्ठ नागरिकले सहयोग गरेको यो शाखाबाट चाहिँ के कस्ता कार्यक्रमहरू आउँदैछन् अबका दिनमा?
यो महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्ग शाखाहरूले आफ्नो लक्षित समूहहरूलाई सेवा दिने हिसाबले उहाँले काम गर्ने हो, उहाँले काम गरिरहनु भएको छ। अपाङ्गताको विषयमा अपाङ्गताको एउटा समन्वय समिति छ, समितिमा समन्वय गर्ने सबै खाले समितिहरू छन्। समितिहरूले ती लक्षित वर्गहरूलाई समेट्ने खाले कार्यक्रम बनाउने मलाई लाग्छ यो अहिले उहाँहरूको छलफलको विषयमा चलिरहेको छ। उहाँहरूले उहाँहरूसँग समन्वय गर्ने र उहाँहरूकै सल्लाह सुझाव अनुसारले हामीले यसपालिको बजेटमा समावेश गर्ने कुरो हामीहरूको हो। अनि उहाँहरू आफू आफूले कामको सम्पादन गरिरहनु भएको छ।
जनतालाई प्रत्यक्ष रूपमा के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
अनि जनतालाई यो जनताबाट निर्मित भएको स्थानीय सरकार हो। यो स्थानीय सरकार भनेको स्थानीय जनताहरू हो। स्थानीय जनताहरूको जुन इच्छा छ, जुन सोच छ, त्यो सोच अनुसार राप्ती नगरपालिकाका हामी जनप्रतिनिधिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने हुन्छ। हामी बिगार्दैनौँ, स्थानीय जनताले चाहनुभएका कुराहरू पुरा गर्नको लागि हामी कटिबद्ध छौँ।
धन्यवाद।
हस्, thank you.
एकैचोटि ढिला गरेर।